ओलीको चमत्कार भयो, चमत्कारै हो, चमत्कारै भन्ने सकिन्छ।
चमत्कारै भन्न सकिन्छ डाक्टर साहब यसलाई। डाक्टर साहब, जस्तो केपी ओली कति स्मार्ट रहेछन् भने उनले हिजो एउटा स्ट्याटस लेखे के डाक्टर साहब, सुवाङको जित भनेको सबै युवाहरूको जित हो भन्ने ठाउँ।
मैले त्यही भने ओली जस्तो बिरामी मान्छे त्यो चिसोको टाइममा माथिल्लो भेगमा, पहाडी भेगमा, त्यो हिमालको चिसो आउने ठाउँमा गएर ज्यानको पर्वाह नगरिकन त्यो मान्छे पश्चिमदेखि पूर्वसम्म गएको छ भनेदेखि र एमाले यसरी खट्यो, मतलब जनताको घर दैलोमा जेन्युनै खट्यो र जनताले चाहिँ नेचुरली उसलाई मन परायो। पुरै
बिरामी मान्छे, स्वास्थ्यको पनि मान्छेले अनुमान गरेको थिए केपी ओली हिँड्न सक्छन् भनेर, झन् तगडा भएर आयो कि डाक्टर साहब त्यो बेला
त्यही त। आमै मैले त भन्ठाने कि मर्छ भन्ठाने नि मैले तपाईँले, किनभने हो त नि, because त्यस्तो रोगी छ मान्छे, त्यो चिसो त्यस्तो चिसो हामी कठाङ्ग्रिएर बसेका छौँ, ऊ गएको छ मजासँग भाषण गर्दै हिँडेको छ, जनताले रुचायो।
केपी ओली त्यो बेलामा।
अब कसै हो एमाले नाटक गरेर भन्ठाने होला नि, तर मेरो त के, मेरो एज अ डक्टरको नजरबाट ओली जस्तो रोगी मान्छे कसरी चाहिँ त्यो यात्रामा गयो, मेन इलेक्सनमा एक्लै लड्यो हो कि नि त, गठबन्धन गरेन, ठगबन्धन गरेन,
हो। सुहाङ नेम्वाङको जितलाई एउटा हजुरले भन्नुभयो त्यो चाहिँ सुभाष नेम्वाङप्रतिको श्रद्धाको भोट पनि थियो, एउटा श्रद्धाञ्जली व्यक्त गरे होइन, सुहाङलाई भोट दिएर सुभाष नेम्वाङलाई श्रद्धाञ्जली पनि व्यक्त गरे इलामका जनताले।
हो हो र त्यो यस मैले
परिचित व्यक्तित्व, वरिष्ठ चिकित्सक, नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। डाक्टर साहब, उपनिर्वाचनको एउटा रौनक थियो, परिणाम पनि आयो, पक्कै केही न केही सङ्केत त गरेको पनि होला, डाक्टर साहबले पनि हेर्नु भएको छ, बडा नजिकबाट निहाल्नु भएको छ। ठ्याक्कै यो उपनिर्वाचनको सन्देश चाहिँ के दियो डाक्टर साहब अहिलेको परिणामले चाहिँ?
एउटा कुरा चाहिँ के देख्यो भने जनतामा संवेदनशीलता भन्ने रहेछ। अब त्यो सुभाष नेम्वाङ भने ज्यादै असल मान्छे, उहाँको चाहिँ नि व्यक्तित्व नै असल थियो, कसैले हानि गर्नु भएन, काम पनि राम्रो गरिदिनु भयो र फेरि एउटा जनजाति भइकन माथिल्लो तहमा पुग्नु पनि भयो। त्यस्तो मान्छेको हालसालै डेथ भएको हुनाले उहाँको छोराले चाहिँ जुन भोट दिए त्यहाँ चाहिँ एउटा श्रद्धा पनि गरे। त्यो नेपालीमा अझ पनि त्यो श्रद्धा गर्ने पनि एउटा चाहिँ रहेछ बानी, नत्र भनेदेखि जो व्यक्तिले 120-30 सिटले मात्रै पहिले हारे त्यो अहिले 5,000 हार्नु भने मतलब त्यो भोट चाहिँ प्रशस्त मात्रामा यता गएको हो। सो एउटा त्यो राम्रो नेपालीको चाहिँ भित्र हृदयमा चाहिँ छुने कुरा चाहिँ देखियो एउटा कुरा। दोस्रो कुरा के देखियो भनेदेखि, दोस्रो कुरा चाहिँ नि यो पहिचानको मुद्दा जीवित छ, पहिचानको मुद्दा जीवित छ। त्यो चाहिँ नि नेताहरूले भनौँ, पोलिटिकल पार्टीले भनौँ, सरकारले पनि अब अगाडि कसरी बढ्ने कि यो जीवित मुद्दा रहेछ, एउटातिरबाट उठेको छ, यो सारा देशभरि फैलिन सक्छ। अब यो पहिचानको मुद्दा कस्तो हुन्छ भनेदेखि यसलाई अहिले राम्रोसँग ट्याकल गर्न सकेन भनेदेखि यसलाई नेसनल भावले, राष्ट्रियताको भावले लियो भनेदेखि एकदम नेपाललाई बलियो बनाउँछ, तर साम्प्रदायिक हिसाबले लियो भनेदेखि नेपाललाई टुटफुट्ने गर्छ। यसलाई अहिले नै सोच्नु पऱ्यो, किनभने मुद्दा डेफिनेट त्यो व्यक्ति जो उठ्यो, ऊ उठ्यो र ऊ तेस्रो नम्बरमा पुगेको छ, राम्रो 11,000 भोट ल्याएको छ, मतलब मुद्दा चाहिँ छ भए। त्यो चाहिँ नेताहरू मुलुकको पुरो समस्त विचार गर्ने व्यक्तिहरूले त्यो बुझ्नु। नम्बर 2। नम्बर 3, जनताले के पनि देखाइदियो भनेदेखि नयाँ आउँदैमा तिमीलाई चाहिँ हामीले त्यति महत्त्वपूर्ण अवस्थामा पुर्याउँदैमा, तिमीलाई चाहिँ एकदम मन पराएर भोट दिँदैमा तिमीले नचाहिने काम गर्छौ भने तिमीले भोट त पाउँदैनौ भने मतलब
भन्ने सन्देश यो चाहिँ खास गरी रासोपाका लागि भन्ने देखियो होइन त डाक्टर साहब?
राजसभाको लागि भने मतलब तिमीलाई दाग लागेको छ, तिमी दाग छुराउँदै नछुराउने, मेटाउनु पनि नजाने, भागी भागी हिँड्ने, तब चाहिँ नि दाग त छ, ठुलो पैसा घोटालोको दाग छ तिमीमाथि, त्यो तिमी केही नगर्ने, त्यसपछि तिमी सरकारमै बस्ने, त्यो सरकारमा तिमीलाई उप प्रधानमन्त्री र राष्ट्र र चाहिँ नि गृहमन्त्री बनाउने त्यही एमालेको ओली नै हो, ओलीको चाहिँ नि सल्लाहमै भएको छ यो कुरा। र त्यही एमालेको र सुभाष नेम्वाङको छोरालाई चाहिँ तिमीहरू चाहिँ नि समाप्त पार्ने तिमीहरू लागिराखेको छौ, त्यो त अनैतिक कुरा हो। त्यो सरकार पनि बस्ने, त्यो पनि गर्ने, गर्न मिल्दैन, त्यो त एकदम मिल्दैन। त्यो त
डाक्टर साहब म त्यहाँ आउँछु, यो घन्टीको सन्दर्भमा अलिक मजाले कुराकानी गरौँ। त्योभन्दा अगाडि सुहाङ नेम्वाङको जितलाई एउटा हजुरले भन्नुभयो त्यो चाहिँ सुभाष नेम्वाङप्रतिको श्रद्धाको भोट पनि थियो, एउटा श्रद्धाञ्जली व्यक्त गरे होइन, सुहाङलाई भोट दिएर सुभाष नेम्वाङलाई श्रद्धाञ्जली पनि व्यक्त गरे इलामका जनताले।
हो हो र त्यो यस मैले केमा जोडेँ भनेदेखि because पहिलो त्यही व्यक्ति जो कङ्ग्रेसको थियो 118 कि 20 फेरमा हारे,
100 चान्चुन भोटले हारेको मान्छे अहिले 5000 प्लसले हार्यो।
यसपालि हो त्यो त्यसमा चाहिँ त्यो अन्तर चाहिँ नि सुभाष नेम्वाङको श्रद्धा हो। तर एउटा कुरा बुझ्नु होला के भने जब पार्टीहरू, जब नेताहरू जनतामै चाहिँ नि जनतालाई महत्त्व दिएर जनतामा लागि परी मेटेर उनको लागि गर्छन् नि, जस्तो एमाले एमाले यसमा हेर्नु, अरू कुनै पार्टीले चाहिँ नि त्यो पूर्वदेखि पश्चिमसम्मको चाहिँ क्याम्पेन गरेको छैन, गरेन।
भिसी महाकाली हिँड्यो, चिवा भन्ज्याङ कता कता भन्ने ठाउँ
ओली जस्तो बिरामी मान्छे त्यो चिसोको टाइममा माथिल्लो भेगमा, पहाडी भेगमा, त्यो हिमालको चिसो आउने ठाउँमा गएर ज्यानको पर्वाह नगरिकन त्यो मान्छे पश्चिमदेखि पूर्वसम्म गएको छ भनेदेखि र एमाले यसरी खट्यो, मतलब जनताको घर दैलोमा जेन्युनै खट्यो र जनताले चाहिँ नि नेचुरली उसलाई मन परायो। कुरा त्यो पनि हो। त्यसैले ओ यस यस त्यसले धेरै ठुलो महत्त्व दियो।
त्यो पनि छ डाक्टर साहब। जस्तो यिनीहरूले मध्य पहाडी लोकमार्गको जो यात्रा गर्यो नि एमाले, केपी ओली आफै पुरै हिँडे, बिरामी मान्छे, स्वास्थ्यको पनि मान्छेले अनुमान गरेको थिए केपी ओली हिँड्न सक्छन् भनेर, झन् तगडा भएर आयो कि डाक्टर साहब त्यो बेला केपी ओली त्यो बेलामा।
पुरै त्यही त। आमै मैले त भन्ठाने कि मर्छ भन्ठाने नि मैले तपाईँले, किनभनेदेखि हो त नि, because त्यस्तो रोगी छ मान्छे, त्यो चिसो त्यस्तो चिसो हामी कठाङ्ग्रिएर बसेका छौँ, ऊ गएको छ मजासँग भाषण गर्दै हिँडेको छ मान्छे। त्यो मान्छे माने ओलीको के देख्यो भने सानसानो कुरा सबै कुरा दाग छ, तर माने ऊ जनताको भनेपछि लागि पर्दो रहेछ कि। र एमाले देखाइदिएको चाहिँ नि जनतामा भित्र भिज, तिमीलाई जनताले साथ दिन्छ। अब हेर्नुहोस्, अरू नयाँ नयाँ पार्टीहरू आयो नि, जनता जनता त भने, जनताले खुबसँग गरे, तर जनता फेरि भिज्न गएन, सरकारमा सोझै गइदिए। कुरो बुझ्नु भएन? ओलीले हेर्नुहोस्, दुईवटा इलेक्सन अगाडि एमाले अघि मेन इलेक्सनमा एक्लै लड्यो हो कि होइन त, गठबन्धन गरेन, ठगबन्धन गरेन।
हो हो।
अहिले पछि एक किन हो किन ओली एकैछिन विचलित भइदिए र फेरि प्रचण्डसँग मिल्न गए, त्यो नेसेसरी थिएन। अब यो अहिलेको सङ्केत के भयो भने एमाले तगडा छ, सबभन्दा बलियो पार्टी त्यो हुँदैछ, भइसक्यो। इनफ्याक्ट पहिले पनि मेन भोट उसै ल्याएको थियो, पपुलर भोट उसैको थियो दुईवटा इलेक्सनमा। अहिले जनता देखाइदियो कि तिमीलाई अब पपुलर भोट मात्र होइन, इलेक्सनको भोट पनि तिमीलाई दिन्छौँ भनेर सङ्ख्या पनि पुऱ्याउँछौँ भनेर।
डाक्टर साहब जस्तो हजुरले भन्नुभयो, एउटा त त्यो थोरै मतान्तरले जितेको ठाउँमा फराकिलो बनाउने त्यो सुभाष नेम्वाङप्रतिको श्रद्धा होला, अर्को चाहिँ एमाले प्रतिको आकर्षण भरोसा पनि छ डाक्टर साहब त्यहाँनिर, किनभने 100 अन्तरलाई 5000 अन्तर पुर्याउन सफल भयो एमाले।
हो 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 बढ्यो डेफिनेटली। हेर्नुहोस्, किनभने यो के देख्यो भने जनताले रुचायो। अब कसै हो एमाले नाटक गरे भन्टाने होला नि, तर मेरो त के, मेरो एज अ डक्टरको नजरबाट ओली जस्तो रोगी मान्छे कसरी चाहिँ त्यो यात्रामा गयो, कसरी ऊ पछि पछि लगाएर गएको छ पूर्वदेखि पश्चिमसम्म, पश्चिमदेखि पूर्वसम्म भनेदेखि मरि मेटिकन लागेका रहेछ यिनीहरू, र त्यो जनताले त्यो मन परायो। अनि यो चाहिँ नि फल डाइरेक्टली यो चुनाव
धेरैवटा कुराहरू चाहिँ यसमा छ होइन त डाक्टर साहब, त्यो एमाले गरेको मध्य पहाडी लोकमार्गको यात्रा, केपी ओलीको सक्रियता।
हो।
जस्तो डाक्टर साहब हजुरले एउटा चिकित्सकीय आँखाले हेर्दाखेरि पनि केपी ओली जसरी खट्या देखिन्छ नि 18-19 घन्टासम्म, अब सुत्ने कुरा पनि 2-3 घन्टा मात्र सुत्छन् भनेर भन्छन्, अब जाने मान्छेले नि त्यो भन्छन्, राति रातिसम्म पनि कुराकानी गर्ने क्रियाशीलता, त्यो कतिपय चाहिँ न्यूनतम यति घन्टा आराम गर्नै पर्ने, सुत्नै पर्ने भन्ने चिजलाई पनि उनले च्यालेन्ज दिइराखेका छन्। त्यो चाहिँ के आत्मविश्वासबाट हुन्छ डाक्टर साहब कि सक्रियताबाट?
I don't know अहिले
तपाईँ आफै पनि एकदमै धेरै खट्ने मान्छेमा पर्नुहुन्छ डाक्टर साहब।
हो। ओलीको त म के अचम्म लागेको छ भने किडनी फेरिया छ, दुई दुईचोटि फेरिया छ, अपेन्डिक्स फुटेको छ, सिरियस सिकिस्त भएर एयर एम्बुलेन्सबाट चाहिँ नि सिङ्गापुर र कहाँ कहाँ पुऱ्याउनु परेको छ। त्यस्तो रोगी, त्यति सिरियस व्यक्ति, कतिसम्म त उसको यहाँ त्यो क्यानुला नै हालेको मैले देखाएको छु। त्यस्तो मान्छे अहिले यति गर्नु भनेमा त के देखेँ भने डेफिनेटली जनताको लागि त्यो मान्छे, त्यो जनताको त्यो सपोर्टले र उसको आत्मबलले यो भइरहेको छ। म तपाईँलाई कुरा बताउँछु, जनताको समर्थन कस्तो हुन्छ भनेदेखि त्यो कहिले जनताको समर्थनले मान्छेलाई भित्रैबाट चाहिँ शक्ति दिँदो रहेछ, जनताको सपोर्ट देख्दाखेरि सपोर्ट, र जनता जब ऊ विचलित हुन्छ नि त त्यो मान्छे डुब्दो रहेछ। यो पनि मैले देखाएको छु।
মানে आत्मविश्वास, आत्मबल भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुँदो रहेछ होइन डाक्टर साहब?
आत्मविश्वास, जनताको सपोर्ट, जनताको विश्वास तपाईँमाथि र आफ्नो आत्मविश्वास, त्यसले माथि चमत्कार, ओलीको चमत्कार भयो, चमत्कारै हो, उस चमत्कारै भन्ने सकिन्छ।
जस्तै चमत्कारै भन्न सकिन्छ डाक्टर साहब यसलाई। डाक्टर साहब जस्तो केपी ओली कति स्मार्ट रहेछन् भने उनले हिजो एउटा स्ट्याटस लेखे के डाक्टर साहब, सुवाङको जित भनेको सबै युवाहरूको जित हो लेखे थियो, सबै युवाहरूको जित हो अरे।
मैले त्यही भने, I agree.
अर्को घोषणा गरे नि डाक्टर साहब हिजो केपी ओलीले, अब आउने 84 सालको निर्वाचनमा सुवाङ जस्ता धेरै युवाहरू एमालेको तर्फबाट निर्वाचित भएर संसदमा जान्छन् रे, केपी ओलीले हिजो गरेको घोषणा।
यहाँ
यसलाई स्मार्ट मुभ छैन डाक्टर साहब यसमा?
स्मार्ट मुभमा चाहिँ हुन्छ। यो मैले कसरी ल्याएको थिएँ उनीहरूलाई, मलाई पनि मान्छेहरू भने ए डाक्टर साहब यो चाहिँ नि यो परिवारवाद हो। आज होइन, यो के हामी नै भन्छौँ युवा आऊ, हामी नै भन्छौँ तरुण आऊ, पढे लेखे आऊ, काम गर्न सक्ने दाग नलागेको आऊ। अब सुवामा सबै त छ। पोलिटिक्स उसले पोलिटिक्स परिवारमा त्यो उसले पोलिटिक्स नभिजे तापनि सिकिहाल्छ पोलिटिक्स, होइन, फेरि सिकिहाल्छ नि।
विरासत त हुन्छ नि केही न केही त कुरा त।
आखिरमा सोझे त सोझे पट्ट आएर उप प्रधानमन्त्री हुने होइन होला नि उसको केसमा त, होइन र? मैले पट्ट आयो चट मगनी पट सादी त भएको छैन होला नि। त्यसले सुबामै गजब लाग्यो मलाई। यो यङ मान्छे हो, संवेदनशीलता पाएको छ उसले, तर यङ मान्छे लयर हो, पढाइ लेखा छ, माने दाग लागेको छैन, गर्न सक्ने हिम्मत, र चाहिँ जनजाति पनि छ भनेदेखि सबै कुरा मिल्यो, नेपाललाई चाहिने कुरा सबै मिलेको छ यहाँ। भन्दाखेरि एमालेको मास्टर स्ट्रोक हो यो, गर्ने कर्तव्य गर्यो एमाले, आफ्नो त्यत्रो ठुलो नेताको लागि जे होस् छोराको लागि के गरिदियो, डिजर्भिङ।
यति पनि डिजर्भिङ मान्छे हो सुहाङ नेमाङ भन्ने कुरामा डाक्टर साहब क्लियर हुनुहुन्छ होइन डाक्टर साहब?
आप डिजर्भिङ मात्र होइन, म त भन्छु कि एकदम म भन्छु वेल डन एमालेलाई कि चाहिँ नि उसलाई सिट दियो यसपालि, किनभनेदेखि अरूलाई त्यहाँ दिएपछि हामीले पनि खिन्न हुन्थ्यो कि चाहिँ नि नेमाङको सिट भर्खर भर्खर स्वर्ग भएको छ नेमाङ, उसलाई उसको सिटमा कमसेकम उसको चाहिँ नि कहिल्यै दिनुपर्छ भनेर लाग्थ्यो के, अहिले चाहिँ त दिए, जित्यो, खुसी लाग्यो।
डाक्टर साहब जस्तो यसको अर्को आयाममा हेर्ने हो भने इलाम भनेको सुभाष नेमाङको मात्र जिल्ला होइन, त्यो झलनाथ खनालको पनि जिल्ला हो र त्यहाँ नेकपा यसको पनि उम्मेदवार थियो, 408 यस्तै चान्चुन भोट ल्याएको, त्यो बिजोगको पनि पराकाष्ठा नेकपा यस कलम चिन्हको भयो।
हो हो,
अर्को हलोको त्यस्तै हालत भयो, एकदमै न्यून थियो, अति न्यूनको पनि न्यूनतम बिन्दुसम्म पुग्यो। यो यसले चाहिँ कसरी हेर्ने, किन त्यहाँ पहिचानको पक्षमा त्यत्रो भोट आएको छ मुडाले, अनि राजावादी शक्ति राप्रपाको मुखै देखाउनु नहुने गरी बेइज्जत हुने गरी भोट आयो। झलनाथ खनालको जिल्ला जो आफै त्यहाँको चुनावी कमान्डर थिए उनलाई त घरबाट बाहिर निस्किनै नसक्ने गरी झापड हानिहाले इलामको जनताले। यसले चाहिँ के सङ्केत गरेको छ डाक्टर साहब?
तपाईँले भन्नुभयो झलनाथ खनालले चाहिँ नि अनुहारै नदेखाउन सक्ने भन्नुभयो नि, म भन्छु कि झलनाथ खनाल खुसी भए होला।
खुसी किन डाक्टर साहब?
यस, किनभने त्यहाँ मलाई मेरो भित्री मनले भन्छ कि उनलाई नै त्यहाँ लड्नु थियो, उनलाई नै त्यहाँ उम्मेदवार बनाउनु, उनको आशा यो भित्री मलाई लाग्छ मनमा चाहिँ नि उनलाई चाहिँ नि मेरो पार्टीले मलाई चाहिँ बनाउँछ, किनभने यहाँ त कुनै पनि मान्छे चट्ट प्रधानमन्त्री बन्न सक्ने, अब माधव नेपाल त्यसलाई पर्खेर बसिरहेका छन् होइन र, कुन बेला चाहिँ नि झगडा परेपछि चाहिँ पुत्त त मै भन्छु भने त्यो झलनाथलाई पनि त्यो चाहिँ नि आशा मैले जति सुनेको थिएँ पहिले सबै दलले मलाई चाहिँ नि अनुमोदित गरे भनेदेखि म लड्छु भनेर भनेका थिए, तर उनको पार्टीले पनि उनलाई त बनाएन, उनलाई खाइ त्यहाँ रेख्दै गर भने रेख्दै गऱ्यो होला, किन गर्थ्यो उनले, उनले त आफै हुनु थियो त्यहाँ।
लालसा। हो भनेका थिए भने
त्यसैले झलनाथलाई चाहिँ म त खुब भित्री मनले खुसी भयो होला, पख तिमीले मलाई गरेनौ, ऊ तिम्रो मान्छे यस्तो भनेर बरु झलनाथ त खुसी भयो होला। तर झलनाथले आफै त्यहाँ उठ्न खोजेको थिए मेरो विचारमा। त्यसैले झलनाथ त त्यहाँ ऊ चाहिँ
तर बेइज्जत भयो नि डाक्टर साहब अहिले भोट हेर्दाखेरि त जम्मा 408 भोट डाक्टर साहब, त्यो त हेर्नु न, झलनाथको जिल्ला, माधव नेपालको पार्टी, भोटको हालत छ 400, एमाले जितेको छ 27,000 कति मतले 5,000 त मतान्तर राखेर जितेको छ।
बेच होइन, बेच भएको छैन, बेच भएको छैन। सुन्नु होइन,
यो हिसाबमा हेर्दाखेरि ओली, झलनाथ, माधव नेपाल हेर्दाखेरि त बेइज्जत भयो नि, भएन डाक्टर साहब?
तपाईँलाई सुन्नुहोस्, तपाईँ बाइचान्स तपाईँ एउटा चाहिँ ढाक्रे हुनुहुन्छ, तपाईँ माई माई खाएर हिँड्नु भएको छ, तपाईँ तन्ना राखेर मलाई पैसा देऊ भनेर तपाईँ मागेर बस्नु भएको छ। तपाईँलाई भोलि कसैले आएर चाहिँ नि ए माग्ने त्यहाँ बस्न पाइन्न त, उता गएर उता जा भन्यो भनेदेखि उसले त्यहाँ गएर बस्यो भनेदेखि उसो के खास के बेइज्जत हुन्छ र? माग्ने त्यो माग्ने पनि ती नै हो। अहिले तपाईँको यो समाजवादी पार्टीको के अवस्था छ भन्नुहोस् मलाई। राष्ट्रिय पार्टी पनि होइन, माधव नेपाल पार्टी त अहिले खत्तम अवस्थामा छ। त्यो अवस्थामा सिट पाएन भनेदेखि नयाँ कुरा के भयो?
सिट त पाएन तर भोट पनि सम्मानजनक पाएन भने, जबकि माधव नेपाल उस्तै परि प्रधानमन्त्री खाउँला भन्ने दाउमा छ नि डाक्टर साहब अहिले।
होइन, उसले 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 त्यही त भन्छु नि, आफ्नो हैसियत नभएको कुरा अहिले के भएर म देख्छु भने हैसियत नभएको व्यक्तिहरूले पद खोजिरहेका छन्, हैसियत नभएको व्यक्तिले पद पाइरहेका छन्। त्यो त हुनु भएन नि, मुलुक हाँक्ने हो बस यो के हो।
प्रधानमन्त्री बन्ने लालसा बोकेको मान्छेलाई जनताले भोट चाहिँ यसो दिइराखेका छन्।
तर हैसियत त छैन। अहिले समाजवादी पार्टीको चाहिँ माधव पार्टीको राष्ट्रिय पार्टी पनि होइन, हैसियत पनि छैन, खस्किँदो छ उनको। मैले त अस्ति एक मिडियालाई भने पनि के भने माधव नेपालको बुद्धि छ भने हेर अहिलेको उनका पार्टीसँग के भन्यो भने हेर अब तपाईँहरूको भविष्य बिगार्न म चाहन्न, मेरो त सिद्धियो, म प्रधानमन्त्री भइहालेँ, अब म सिनियर पोलिटिसियन भएर बस्छु, तपाईँहरू आफ्नो हित हेरिकन कुन कुन पार्टीमा जाने जानुहोस्, बरु हुन्छ भने बरु एमालेमै फर्किनुहोस्, तर अब म चाहिँ सिनियर भएर म रिटायर भएर बस्छु, त तपाईँहरूको हित हेर्नुहोस् है। अब यो पार्टीमा चाहिँ नि केही हुनेवाला छैन भने सोझै स्पष्ट रूपमा माधव नेपाल भन्ने हुन्छ, त्यो पार्टीको भविष्य छैन,
त्यो चाहिँ निर्वाचन परिणामले पनि बतायो अथवा परिणामले बताउनु परेन, समग्र राष्ट्रिय राजनीतिको विश्लेषण गर्न सक्ने जसले पनि भन्न सक्ने भयो।
सधैँ छैन, सधैँ छैन। पहिलेदेखि भने म त पहिल्यै भनिरहेको छु, यो आज मात्रै होइन, मैले आज माधव नेपाल जब राष्ट्रिय पार्टी बनेन नि, त्यही बेलादेखि मैले भनिरहेको छु माधव पार्टी सिद्धियो, माधव अस्तित्व छैन,
डाक्टर साहब, तर दुईवटा क्षेत्रमा भएको निर्वाचनमा दुइटै एमाले जित्दाखेरि त एमालेहरू त बडा उत्साहित छन् नि त डाक्टर साहब। अहिले त सबभन्दा बलियो शक्ति एमाले नै हो भन्ने देखियो डाक्टर साहब अहिलेलाई यतिखेरको लागि।
हुनै पऱ्यो। उसले चाहिँ घमण्ड गर्नु पर्दैन। उसले के भन्नुपर्छ भने हो जनतामा भिजेर जनता घर दैलो गयो भनेदेखि जनताले समर्थन दिँदो रहेछ भनेर उनले त्यो हिसाबले जनतालाई धन्यवाद दिएर आफूले हो हामीले गरेको काम ठिक रहेछ भन्नु एउटा त्यो राम्रो हुन्छ। ओ हामी जित्यौँ, अब हामी त एकदम अब कन्ट्रोल गयो भने अब त्यो भयो भने 84मा गएर हाड खान्छ।
फेरि घमण्डले अहङ्कारले सिद्धिहाल्छ।
बस
संयमित भएर काम गर्ने हो भने एकचोटि फेरि एमाले प्रति नै जनताले आशा गरेका छन् भन्ने चाहिँ देखियो होइन डाक्टर साहब यो मामिलामा चाहिँ?
अहिले देखिसकेँ मैले, देखेँ त्यति मात्रै होइन, देखेँ के भनेदेखि मलाई पहिले पनि मैले जुन दुईवटा इलेक्सन गयो नि, एक्लै लड्दाखेरि हामी एकदम प्रभावित भएको थियौँ, एकदम प्रभावित, एक्लै लडे र पपुलर भोट म्याक्सिमम् पाए पनि सङ्ख्या पुगेन। त्यसपछि अचानक किन अब रोगी, अब ओली त रोगी नै हो भए तापनि हिम्मत त छ, देखाइहाल्यो कि, तर सायद रोगले के ग्रस्त पार्यो कि के भयो, ओली त्यसपछि किन हो किन अचानक विचलित जस्तो देखिएको छ नि। अनि गठबन्धन प्रचण्डसँग मिल्ने नमिल्ने, प्रचण्डसँग मिलेर जान्छ, प्रचण्ड देउवाका गए, देउवाबाट फर्काए, त्यो विचलन ओलीले देखायो कि। अनि मैले पनि ओली किन विचलित भएको, उसको त पपुलर भोट त उसकै छ म्याक्सिमम्, किन हो नयाँ शक्ति आएका छन्, नयाँ पार्टीले डेफिनेटली यिनीहरू हराउँछन् यसरी चल्यो भनेदेखि, तर नयाँ पार्टी देखिहाल्नु अवस्था त। तर ओली त्यो एकैछिन किन हो विचलित भएर प्रचण्डसँग मिल्न गए। तर मेरो भनाइ के छ भने अब एमाले कोहीसँग मिल्न हुँदैन, मिल्यो भनेदेखि कङ्ग्रेससँग नै मिल्न पर्छ, प्रचण्डसँग मिलेर जानु हुँदैन। किन प्रचण्डको अहिले यो जुन किसिमको सरकार चलेछ नि, त्यो सरकार त बदनामी मात्र हुन्छ, एमालेको पनि बदनाम हुन्छ।
अर्को सन्दर्भ ल्याउनु भएको जुन घन्टीको सन्दर्भ छ नि रवि लामिछानेको, त्यो उनीहरू आफैले पनि एक खालको रियलाइज त गरे होला अथवा के के गरे गर्छन् के गर्दैन आफ्नो ठाउँमा छ, तर घन्टीको जुन खालको एउटा उभार थियो अथवा माहौल थियो नि, इलामको मत परिणामले त जमानत जफत गराइदियो इलाममा घन्टीको।
हो
यसलाई चाहिँ कसरी बुझ्ने डाक्टर साहब, ठ्याक्कै के हो डाक्टर साहब यो कुरा?
यसले यिनीहरू नयाँ पार्टी हो, सबै युवा प्रोफेसनल मान्छे देखियो अघि, यिनमा एक्चुली पोलिटिकल ऊ त थिएन, एक्सपिरियन्स थिएन, तर असल व्यक्ति थिए। त्यसमा म्याक्सिमम् चाहिँ नि कतै दाग नलागेका मान्छे व्यक्तिहरू त्यहाँ थिए। तर अनफर्चुनेटली के भयो भनेदेखि अहिले हेर्नुहोस् न, उनकै मन्त्री 3-4 वटा छन् नि, राम्रो काम गरेका छन्, राम्रो काम गरेका छन्। अब अहिले शिक्षा मन्त्रीको अलिकति गडबडी चाहिँ भइरहेको छ, त्यही पनि राम्रो काम भनेर सबैले भनिरहेको छन्।
शिक्षा मन्त्रीले त राम्रो काम गरिरहनु भएको छ नि डाक्टर साहब।
त्यही त अहिले राम्रो काम गरिरहेको छ, अहिले एक दुईवटा कुरा चाहिँ परेको छ, तैपनि सबै मन्त्रीहरू जति छन् राम्रो काम गरिरहेका छन्। तर अध्यक्षलाई जब दाग लाग्यो र त्यो दाग हटाउनतर्फ अध्यक्ष लाग्दैन भनेदेखि त्यो असर त तल पर्छ पर्छ, त्यो भयो समस्या। र त्यो असर कसरी देखियो भनेदेखि यसपालिको चुनावमा देखियो, नत्र भने त्यो यो स्वतन्त्र पार्टी डेफिनेटली चाहिँ नि यो खालको हार भोग्दैन थियो,
हार्थ्यो होला तर यसरी हार्दैन थियो होला होइन डाक्टर साहब?
यसरी हार्दैन थियो, यसरी हार्दैन थियो। र मेबी होइन, मेबी जित्थ्यो पनि होला, किनभने स्योर होइन, यसो अहिले हेर्दाखेरि सक्दैन, तर
सम्मानजनक हार्थ्यो होला, प्रतिस्पर्धामा आउँथ्यो होला, जित्न पनि सक्थ्यो डाक्टर साहब इलाममा घन्टीले। डाक्टर साहब अहिले हेर्दाखेरि त जित्ने होइन, प्रतिस्पर्धामै आएन नि डाक्टर साहब अहिले त।
अहिले हेर्दाखेरि त होइन, अहिले हेर्दाखेरि त उसले चाहिँ नि राम्रै हिसाब चलाए भए पनि सायद जित्दैन थियो होला सायद, तर त्यो भए हामीले सबै थाहा थिएन नि त, त उसले त गएको थियो। र त्यो लहर जुन थियो अहिले नयाँ पार्टीमा रवि लामिछानेको छविमा उनको त्यहाँ पार्टीमा जुन थियो त्यो त उनीहरूले जित्न पनि सक्थ्यो नि त, अहिले पनि देखियो जित्न सक्ने अवस्था रहन्छ। तर रवि लामिछानेले गल्ती के गर्यो भनेदेखि अध्यक्षले नै गल्ती गर्यो उनको, त्यहाँ पनि एक प्रकार व्यक्तिवाद छ, किनभने त्यो नत्र भनेदेखि उनको पार्टीमा चाहिँ मिटिङ हुन्छ होला, पार्टीहरूले भन्नु पर्दैन तपाईँमा दाग ठुलो लाग्यो, तपाईँ केही समय चाहिँ पन्छेर त्यो दाग मेटाउनुतिर जानुहोस्, कोर्टमा जानुहोस् कि पार्लियामेन्टमा फेस गर्नुहोस्, माने अल पार्टीको चाहिँ नि त्यो छानबिन समय फेस गर्नुहोस् तपाईँ भन्न सक्नु पर्थ्यो। तर त्यहाँ कोही कसैले भने मैले हिम्मत देखिनँ। रिजल्ट के भयो, त्यो दाग लिलिकन उनी पुगे त्यहाँ, उहाँ पुगे इलाममा, जनताले ठ्याम्मै देखाइदियो।
डाक्टर साहब जस्तो यसरी हामी एउटा ग्राफमा विश्लेषण गरौँ न, अघिल्लो मङ्सिर 4 गते भएको निर्वाचनमा अप्रत्याशित रूपमा 20 सिट पार्टी खोलेको 6 महिनामा 20 सिट लिएर आयो राष्ट्रिय स्वतन्त्र पार्टीले।
हो पाए,
धेरै मान्छेको लागि एउटा चेतावनीको घन्टी थियो।
हो
फेरि उपनिर्वाचन भयो, जो रवि लामिछाने आफै दोस्रो पटक निर्वाचनमा गए, उनले जिते मात्रै होइन, रेकर्ड ब्रेक गरेर जिते।
जिते, हो
सर्वाधिक धेरै मतान्तरमा चुनाव जित्ने अहिलेको सांसदहरूको रेकर्ड रवि लामिछानेकै नाममा छ।
हो
दोस्रो पटक अझ त्यसलाई बढाए। त्यति मात्रै होइन, अघिल्लोचोटि काङ्ग्रेसले जितेको क्षेत्र फराकिलो मतान्तरले स्वर्णिम वाग्लेले जितेर आए।
हो राइट,
अनि एउटा भाष्य बन्यो, उपचुनाव भयो भने घन्टी बज्यो है भन्ने एउटा भाष्य थियो।
हो हो,
तर इलामसम्म आइपुग्दा त उनीहरूको त्यो बेग जे थियो नि डाक्टर साहब, त्यसमा त ब्रेक लाग्यो नि, लागेन?
स्योर, पक्कै लाग्यो। त्यो लाग्नेमा दोष कसको त?
के छ क्या डाक्टर साहब, यसको एउटा अपरेसन गर्नु पऱ्यो नि डाक्टर साहब।
लाग्नेमा दोष चाहिँ नि नम्बर 1 उनको पार्टीभित्र पनि माथिल्लो तहका नेता जुन छ त्यहाँभित्र सबै 20-21 जना त छ नि, तिनीहरूले मिलेर चाहिँ नि विश्लेषण तत्काल गर्नुपर्छ कि हेर्नुहोस् अध्यक्षज्यू तपाईँमाथि यस्तो लाग्यो, तपाईँले यसलाई चाहिँ कसरी निप्टाइहाल्नुहोस्, तपाईँ यसलाई चाहिँ नि वेट नगर्नुहोस्, जति दिन पर्खिनुहुन्छ दाग झन् झन् बढ्दै जान्छ तपाईँको भनेर त्यहाँ त्योबाट पार्टीबाट त्यो गर्न सक्नु पर्थ्यो। दोस्रो कुरा अध्यक्ष जस्तो संस्थापक अध्यक्ष हाई हाई खाएको व्यक्ति, उसले नै सबै गरेको सर्वे सर्वा Rabi Lamichhane is Rashtriya Swatantra Party, Rashtriya Swatantra Party is Rabi Lamichhane भन्ने जुनकै भाव थियो, त्यसलाई त अध्यक्षले आफ्नो त छवि त क्लिन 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 गर्न पर्थ्यो, एब्सोल्युटली कहीँ दाग लाग्नु हुँदैन थियो। अनि के त्यो के हुन्थ्यो भने अनि हामीले के भनेको थियौँ, तपाईँले पनि मैले भनेको छु कुरा, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा नजाऊ नजाऊ, अपोजिसनमा बसिदियो
पटक पटक भन्नुभएको थियो डाक्टर साहबले त, पटक पटक भन्नुभएको थियो।
अब बस्यो तिमीहरू घर दैलो जाऊ जनताका, उनको समस्या हल गरेर तिमीहरू जुन गरेका छौ त्यो अब टोछेमा कार्की त्यो भैँचालोमा त्यत्रो काम गरेर आइन्, हाम्रो उनको त्यो लयरको केटी एकजना छन् काम गर्दैछ, अहिले शिक्षा मन्त्री काम तिमीहरू काम गर्दै जाऊ र चाहिँ पार्लियामेन्टमा तिमीहरू चाहिँ जनताको मुद्दा राष्ट्रिय मुद्दा उठाएर सरकारलाई ठ्याइँ ठ्याइँ पार भनेर र सरकारमा नजाऊ है भन्दा उनीहरूको के जवाफ आयो भनेदेखि एकपल्ट घुमाउरो पारामा सरकारमा नगइकन के हुन्छ र काम गर्न सकिँदैन भने ओके भइगयो, सरकारमा गए काम बन्यो त, इलाममा काम बन्यो त, काम बन्यो त भने मतलब हामीले भन्यौँ नजाऊ, हामीले समर्थक गएर मैले भोट दिएको छु, मलाई भन्ने अधिकार छ, नजाऊ भन्दाखेरि त हाम्रो बोली सुनेन, भोट हामीले दियौँ, त्यो भोट त वाह वाह भयो, तर त्यो भोटमा तपाईँले अब यसरी गर्नुहोस् है भन्दाखेरि त्यो चाहिँ गरेनन्। किन नगरे त? आफ्नो चाहिँ नि समर्थक र भोट नै पाइसकेपछि त्यो सुन्नुपर्छ पर्दैन?
डाक्टर साहब, अब डाक्टर साहब डक्टर भएर अब यता मेडिकल डक्टर मात्रै होइन, पोलिटिक्सको पनि डक्टरै हो नि डाक्टर साहब। विश्लेषण गर्दा गर्दा सबै कुरालाई बीपी कोइरालादेखि रवि लामिछानेसम्मलाई नजिकबाट राजनीतिको नाडी छाम्नु भएको छ डाक्टर साहब। पहिलो कुरा चाहिँ जस्तो अघिल्लोचोटि उनीहरूको मतलाई विश्लेषण गर्ने हो भने अलिकति सहरी एरियामा काठमाडौँ, चितवन, अब तनहुँ पनि त्यसको अलिअलि बाचिटा पऱ्यो, जबकि त्यही निर्वाचनमा पनि बाह्रमा जमानत जफत भएको थियो। अलिकति सहरी क्षेत्रमा चाहिँ रासोपाको पकड देखिन्थ्यो, कतै अलिक पहाडी क्षेत्र हो इलाम भनेको, त्यस कारणले भोट कम आएको हो कि डाक्टर साहब, एउटा कारण। र अर्को कुरा चाहिँ सरकारमा गएको कारणले हो त डाक्टर साहब, के लाग्छ हजुरलाई यो कुरामा चाहिँ डाक्टर साहब?
किनभनेदेखि मलाई कस्तो लाग्छ, सरकारमा गएको मात्रैले पनि होइन, तर सरकारमा गएर अहिले आफूलाई जुन दाग लाग्यो नि, त्यही दाग लागेर जसको निवारण गर्ने जुन मन्त्रालय छ त्यो मन्त्रालय लिनु ठुलो गल्ती हो।
सरकारमा जाने र गृहमन्त्री बन्ने कुरा नै रवि लामिछानेको लागि भारी पर्यो डाक्टर साहब इलाममा अहिले हो डाक्टर साहब?
मन्त्रीले डेफिनेटली भारी पऱ्यो नि, किनभने मान्छे भन्दैन तिमी चाहिँ नि आफूले छानबिन गर्ने त्यही मन्त्रालय, तिमी त्यसको लागि चिफ भएर गएपछि छानबिन होला। अस्ति एक्जाम्पल दिन्छु, अस्ति त्यो पार्लियामेन्ट कमिटीमा त्यो पुलिसको चिफ आएर बोले, त्यो बोल्दाखेरि रवि लामिछाने त्यहीँ गएर बस्थे, त्यो चिफले के बोल्ला मलाई भन्नुहोस् त, मलाई त्यो चिफ आफ्नै मन्त्री
उहाँको दोषै छैन भन्यो उसले त, चिफले त भन्यो नि उहाँको दोष छैन, उहाँ अनुसन्धानबाटै देखिसक्यो भनेर भन्यो।
केही पनि छैन बस। अब माने
तर डाक्टर साहब जबरजस्ती रवि लामिछानेलाई जोड्न खोजेर हुन्छ र डाक्टर साहब सहकारीमा उनले गल्ती गरेकै छैनन् त्यसमा।
तर होइन, तब रवि लामिछानेलाई त्यो दिनको त्यो मिटिङमा बोलाएको पनि रहेछ, ऊ पदेन सदस्य भएर ऊ गएछ, तर के जानुहुन्थ्यो उसले, उनले आफ्नो पदको दुरुपयोग गर्नुहुन्थ्यो, त्यो त आफूमाथिको छानबिन छ कुरा, त्यहाँ गएर उसले बस्नुहुन्थ्यो भने एज अ मन्त्री जब आफ्नो अन्डरको पुलिस चाहिँ बोल्दैछ त्यहाँ ऊ बस्नु हुँदैन थियो। अथवा त्यो पुलिसले के भन्यो भनेदेखि यो जीबी राईको इस्युमा चाहिँ नि मलेसिया सरकारसँग हाम्रो त्यस्तो कुनै पनि उसलाई फर्काउने सुपुर्दी गर्ने सन्धि छैन भनेर भनिदियो। रवि लामिछाने ती छन्, त्यसको केही दुई दिनै एकै दिनपछि चाहिँ नि विश्वप्रकाश शर्माले पार्लियामेन्टमा बोलिदिएको चाहिँ नि गृहमन्त्रीज्यू तपाईँ हेर्नुहोस् र मलेसियाको कानुनमा चाहिँ नि हामीले मागे भनेदेखि उनले सुपुर्दी गर्छन् हामीलाई भने लिखितम रूपमा छ भनेर उनले भने थाहा छैन भनेदेखि मसँग सोध्नुहोस् हामीसँग प्रमाण छ भनेर भनेपछि अब त्यो रवि लामिछाने त्यहाँ बस गर्नुहुन्थ्यो भन्नुहोस्, म माथि छानबिन भएको छ, म त्यहाँ गएर बस्नुहुन्छ, त्यो हुँदैन नि
त्यसमा डाक्टर साहब यो सहकारी काण्ड रवि लामिछानेको लागि भारी पर्यो। दोस्रो कुरा हो डाक्टर साहब, यही हो सहकारी काण्डकै विषयमा जबरजस्ती ठग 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 त्यो झुटो कुरालाई पनि हजारचोटि भन्यो भने सत्य हुन्छ भन्थ्यो नि डाक्टर साहब, त्यसरी प्रचार गरिरहेको छ नि त।
धेरै आमै होइन। तपाईँ भन्नुहोस् त, सुन हामी सुन्नु हामी सुन्नु हामी सुन्नु
रवि लामिछाने त बिचरा पिरमा छ नि डाक्टर साहब एक किसिमले।
हामी एउटा हामीले के भुल गरिरहेछौँ भनेदेखि तपाईँ र मैले पनि भुल के भने यो सहकारी कुरामा कि रवि लामिछानेको कुरा आउँछ कि सहकारीको कुरा आउँछ, त्यो बिचरा मरेका त्यहाँ व्यक्तिहरू सर्वस्व चाहिँ सहकारीमा हालेर खत्तम भएका अवस्था छन्, खान नपाउने अवस्था छन्, तिनको चाहिँ हामी कुरा सहकारी भन्दा एउटा संस्था भयो, रवि लामिछाने मन्त्री भयो, सिद्धियो कुरा। बिचको पीडितको कहाँ हो त?
अरू त्यही त, अरू पीडितको कुरा भएन। अनि रवि लामिछानेलाई चाहिँ सहकारी ठग भनेर यसलाई चाहिँ राजनीतिकरण गरियो।
आमै
जीबी राईको कुरा छैन के छैन, रवि लामिछानेले सहकारी चलाएको त होइन नि डाक्टर साहब।
हो र यसो
ऋण लिएको हो कि नलिएको हो कि लिएको पनि तिरेको पनि भन्ने एउटा सामान्य कुरालाई यति ठुलो पहाड बनाएर अनि गर्न मिल्छ त डाक्टर साहब त्यसरी?
होइन, यसो नि तपाईँको लागि ऋण ल्या हो कि होइन भन्नुभयो, तपाईँले ऋण लिएको भनिरहनु एकैछिनलाई, यति ठुलो पहाड भन्नुभयो। त्यो विचार जो खान नपाएर मरेको चाहिँ अब सारा सर्वस्व चाहिँ नि सहकारीमा हालेर अहिले त हेर्नुहोस् 10,000भन्दा बढी मान्छे नि अहिले पनि अनसन पनि गरेर बसिरहेका छन्।
पीडित छन् नि ती मान्छेहरू त।
भने तिनको कुरा गर्नुपर्छ भने तिनले ती त लुटिए कि लुटिएन? तिनीहरू हेर्नुहोस् ग्यालेक्सीले चाहिँ त्यहाँ सहकारीबाट भयङ्कर पैसा लिएको छ। अब त्यो ग्यालेक्सीमा अब गरौँ है, तपाईँ त्यो कुरा उठाइहाल्नुभयो, कतिजना सेयर होल्डर थिए? दुईजना, 85% जीबी राई, 15% रवि लामिछाने, 100 पुग्यो पुगेन, अरू त कोही छैन। ओके, र त्यो म्यानेजमेन्टमा अध्यक्ष जीबी राई, महाप्रबन्धक रवि लामिछाने, बिचको मान्छेले पहिले राई नै राजीनामा गरेर गइसक्यो। भनेदेखि प्रबन्धकमा पनि दुईजना, सेयर होल्डरमा पनि दुईजना, अरबौँको पैसा आएको छ, करोडौँको पैसा आएको छ। त्यो के त सेयर होल्डर मिटिङमा दुईजना मात्रै, एउटालाई मात्रै थाहा छ, अर्को थाहा नै छैन। प्रबन्धक गर्ने भए दुईजना मात्रै छन्, एउटाले मात्रै गरे अर्को गर्दै नगरे, के कहीँ होला यस्तो कुरा? के तपाईँ कम्पनी अलिकति पनि बुझ्नु भएको छ तपाईँहरूले कम्पनी भने कि
होइन, कम्पनी त चलाइराखेको छ नि डाक्टर साहब, बुझ्ने मात्रै होइन।
होइन?
तर उनको कुरा चाहिँ के छ भने डाक्टर साहब, त्यो बेलामा उनले स्वेट सेयर लिएको भले पर्याप्त बहस भइसक्यो यो विषयमा, त्यो चाहिँ पैसा सम्बन्धी कुरा कहाँबाट ल्याउँथे, के गर्थे, कसो, सबै जीबी राईको जिम्मा थियो। उनले चाहिँ खास गरी यताको मिडिया अरू अरू कन्टेन्टमा पत्रकारहरूलाई चाहिँ गाइड गर्ने, कस्ता कार्यक्रम दिने, के गर्ने, यस्ता कुरामा उनको सहभागिता थियो, संलग्नता थियो।
अग्रिड, म मान्दछु। म
पैसा ल्याउने कुरा चाहिँ जीबीको थियो भन्ने रवि लामिछाने सरको तर्क छ के डाक्टर साहब यसमा?
सुन्नु, एकदम राम्रो कुरा, राइट, एकदम राम्रो। उहाँ त्यहाँ कर्मचारी मात्रै भए त्यो पनि मैले यो कुरा चाहिँ अलि भएको त मान्ने थिएँ। सेयर होल्डर हुन्, 15% सेयर होल्डर हुन्। 15% सेयर होल्डर भनेपछि त्यो भन्न त कुनै हातमा मिल्न सक्दैन, असम्भव। कर्मचारी भावे हुन्थ्यो, उनलाई चाहिँ तलबी कर्मचारी भावे हुन्थ्यो, तर उनी सेयर होल्डर हुन्। सेयर होल्डर भन्ने बित्तिकै त टोटल्ली फरक हुन आउँछ कम्पनी ऐनको अनुसार। त्यसैले त्यो कुरा मिलेन हेर्नुहोस्। तर पीडितको मात्रै हामी सोचौँ अहिले, रवि लामिछाने छोडौँ, तिनको कारण यिनको कारण, जीबी राई भनौँ कि ग्यालेक्सी भनौँ कि रवि लामिछाने भनौँ, तिनीहरू मुसिया छन् भनेदेखि ती पीडित त मर्दैछन्, उनको हामी उनकोतिर कुरा गर्ने कि नगर्ने, त्यो पैसा दिलाउने कि नदिलाउने?
हो, गर्न पर्यो डाक्टर साहब। त्यो चाहिँ उनीहरूको जे मिसन 84 भनेको थियो, त्यो मिसन 84ले मिसन 81मै झापड खाएको हो डाक्टर साहब अहिले।
अब होइन, त्यो हुँदैन। किनभनेदेखि अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने बुद्धि छ भने रवि लामिछानेलाई ले एकैछिनलाई राजीनामा दिनुपर्छ। यो आफ्नो यो कुरा सल्टाइकन उनले अब यो कसरी सल्टाउने, कि त कोर्टमा जानु पर्यो। कोर्टमा अब अन्य मुद्दा त हालेकै थियो उनले, त्यहाँ त पेशी चढेको पनि हो, के गरे के पनि थाहा त भएन हामीलाई। तर पार्लियामेन्ट बस्दैछ, पार्लियामेन्ट बस्दैछ, कङ्ग्रेसले फेरि यो पार्लियामेन्टको कुरा उठाउँछ हेर्नुहोस्। त्यो बेलामा रवि लामिछाने के भने, हो तपाईँ छानबिन समिति बनाउनुहोस्, इन्डिपेन्डेन्ट छानबिन कमिटी बनाउनुहोस्, म फेस गर्न तयार छु, म सबै प्रमाण लिएर। त्यहाँबाट उनले चाहिँ क्लियर पायो भनेदेखि अनिखेर मिसन 84मा रवि लामिछाने पार्टी निष्कलङ्क भएर जान्छ। यो जुन जुन मन्त्रीले राम्रो काम गरेका छन् त्यसको असर पर्छ। मिसन 84 उनीलाई धेरै राम्रो हुनेवाला छ। तर एउटै ड्रब्याक छ कि रवि लामिछाने क्लिन, अब जनताले विश्वास गर्ने गरिकन क्लिन हुन पर्यो, नत्र भने उनको धक्का पुरा चाहिँ नि यी असल काम गर्ने रासपाका चाहिँ जो मन्त्रीहरू छन्, असल काम गर्ने त्यहाँका चाहिँ व्यक्तिहरू छन्, प्रोफेसन, तिनमा धक्का पर्नेवाला छ। र त्यो धक्का कसले पार्छ? अध्यक्षले नै पार्छ।
ठिक छ डाक्टर साहब, अहिलेको इलामको घन्टीको पराजयको एक मात्र कारण रवि लामिछाने भन्दै हुनुहुन्छ हजुर?
हो, अहिले हो, 100%, 100% हो,
पक्का डाक्टर साहब, त्यो अलि अन्याय हुँदैन डाक्टर साहब रवि लामिछानेप्रति?
100% हो। ए होइन, जो कुरा प्रत्यक्ष होइन मिलनले
मिलन लिम्बू त्यहाँनिर उम्मेदवार छन् डाक्टर साहब, अरू पार्टीले पनि त हारेका छन्, अनि रवि लामिछानेलाई नै चाहिँ किन जोड्ने डाक्टर साहब त्यसरी?
किनभनेदेखि रवि लामिछाने त्यहाँ पसे, राइट, उनी गए। मिलन लिम्बू त एक्लै लड्ने भएको थिए, उनी त इन्डिपेन्डेन्टमा लड्नेवाला थिए। त्यहाँ मिलन लिम्बूलाई अब रवि लामिछानेले के पऱ्यो भनेदेखि त्यहाँ मेरो खास होल्ड छैन होला, सो म पहिचानवादी म लिन्छु भनेर लिएँ। मिलन लिम्बूलाई के पऱ्यो भने मेरो पनि यहाँ त्यति पकड छैन, म बरु रासपालाई लिउँ, रवि लामिछाने इमेज दिउँ भन्ने वाला। तर अनफर्चुनेटली मैले त पहिले भनेको थिएँ त, मैले त पहिले भनेको थिएँ, मैले तपाईँ कुन चाहिँ मिडियामा कतिचोटि बार बार भनेको थिएँ कि मिलन लिम्बूले ठुलो गल्ती गरे।
त्यो फर्मुलाले काम गरेन त्यहाँनिर होइन डाक्टर साहब? हो,
के अब के हुन्छ, हार्यो भने तिम्रो केही मुद्दै रहेछ भनिदिन्छ, अब भन्छ पहिचानको मुद्दै रहेछ भन्छ, जित्यो भने रवि लामिछानेको वाहवाले तिमी जित्या भन्छ। सो दुईवटा हातमा लड्डु थिएन, रवि लामिछानेको दुईवटा हातमा लड्डु, हारे पनि ए मिलन लिम्बूले पो उसको बिचराको के रहन्छ, अब हामी चाहिँ नि उसलाई नै समर्थन दिएर गयौँ, उसको कारण हामी हार्यौँ भन्न पाइयो। यतापट्टि जित्यो भनेदेखि हाम्रो उसले चाहिँ तिमी जित्यो। सी रवि लामिछानेको दुईवटा हातमा लड्डु थियो यहाँ, उसको हातमा दुईवटा हातमा चाहिँ लड्डु थिएन। त अहिले आएछ। तर के हो त तपाईँको चाहिँ प्रत्यक्ष देखिएको कुरा चाहिँ यसपालिको हारमा न मिलन लिम्बू न के, किन पहिचानवालाको चाहिँ नि अर्को त तेस्रो नम्बर ल्यायो नि त, ल्यायो नि त। मैले त भने सुरुमै पहिचानको मुद्दा जीवित रहेछ भन्ने कुरा त्यो भने नि त मलाई।
ओहो,
तर मिलन लिम्बूले चाहिँ गल्ती ठुलो गरे, उनी एक्लै लडेको भएदेखि पहिचानवालाको मुद्दा अझ राम्रो उठ्थ्यो, तर अनफोर्चुनेटली गल्ती गरे उनले।
त्यसमा यसो भन्न सकिन्छ डाक्टर साहब, अहिले हेर्दा मिलन लिम्बू रासोपाको उम्मेदवार बन्नु पनि गल्ती थियो, रासोपाले मिलन लिम्बूलाई उम्मेदवार बनाउनु पनि त गल्ती थियो होला नि डाक्टर साहब, किन उनी त उग्र पहिचानवादी कुरा गरेर हिँडिरहेका थिए, घन्टीले ल्याएर हाल्ने बित्तिकै त उनी त त्यो आफ्नो उम्मेदवारीको औचित्य नै पुष्टि गर्न सकेनन् नि।
हो रासपाले त सुन सुन तपाईँ एक स्टेप
रासोपाबाट किन गएको, हिजोसम्म त बाहुन छेत्री भेटिन्छ घाँटी रेटिन्छ भन्दै हिँडेको थियो, खोइ उनी त प्रश्नको यसरी उनीमाथि प्रश्नको बम वर्षा भयो कि त्यसको जवाफै दिन सकेनन्, पिक्लिकै ढलिहाले मिलन लिम्बू, त्यो स्थिति आयो नि।
तपाईँ हो मिलनले मात्रै झराएन, हाम्रो म सुन्छु रवि लामिछानेमा धेरै क्वेसन गरेँ, तिम्रो पहिचानमा तिम्रो के छ विचार भन्दाखेरि उनी जवाब दिन सकेका छैनन्, कसरी दिने हो त नि, कसरी दिने?
प्रश्नहरूको घेरामा परे रवि लामिछाने स्वयं पनि जवाफै थिएन उनीसँग, घुमाउरो जवाफ दिइरहेका थिए।
तर तपाईँ एकदम एक स्टेप अगाडि जान्छु म तपाईँसँग। तपाईँ खालि मिलनको कुरा गर्नु, मिलन लिम्बूको कुरा गर्नुभयो, पहिचानको कुरा गर्नु, तर तपाईँले भन्नुभयो रवि लामिछाने त्यहाँ गए, ओके जानुहुन्थ्यो, यसपालि जानुहुन्थ्यो, मलाई बताउनुहोस् त। नैतिकता कुरा गरौँ, धर्मको कुरा गरौँ। आज त्यो ठाउँ सुभाष नेम्बाङको थियो, सुभाष नेम्बाङ भर्खर मरेका छन्। अहिले सुरुमै भने तपाईँ संवेदनशीलताको कुरा थियो। रवि लामिछाने त्यो अहिलेको सरकारमा कसले उसलाई चाहिँ त्यो पोस्टमा पुऱ्यायो भने उसलाई ऊ आउन चाह्यो, तर ओली नै हो जसले चाहिँ उसलाई चाहिँ नि उप प्रधानमन्त्री र गृहमन्त्रीमा एक्सेप्ट गरेको प्रचण्डसँग मिलेर। भनेपछि आज ओलीले त्यति गरेको, एमाले उनले त्यति समर्थन दिएर गरेकोमा आज उनको चाहिँ नि उठाएको चाहिँ नि त्यो पनि भर्खर एउटा व्यक्ति मरेछ, छोरालाई ठाउँ उठाएको ठाउँमा चाहिँ यिनले गएर नैतिकताले मिल्छ गएर चाहिँ त्यहाँ लड्न कि यो राजीनामा दिनु पर्थ्यो कि मन्त्री पद राजीनामा दिएर गए मान्छु, मन्त्री पनि खाने, त्यहाँ गएर चाहिँ नि आफ्नो ठगबन्धनको साथमा बसिएको तिनको मेन ग्रुपको चाहिँ अगेन्स्टमा पनि जाने, त्यो कसरी मिल्छ त? मलाई डेफिनेटली गल्ती हो नि, पाइन्छ
त्यो पनि गल्ती थियो डाक्टर साहब, यो सरकारमा बस्ने अनि किनभने त्यहाँ एमाले र माओवादीले त एउटै उम्मेदवार बनाएको छन्, फेरि माओवादीको पनि समर्थन सुवाङलाई थियो, घन्टीले छुट्टै उम्मेदवार उठाउनु नै गल्ती थियो भन्ने फेरि अर्को एङ्गल ल्याउनु भयो हजुरले आज।
हो त नि। अनि माओवादीले दिएन त, माओवादीले त क्यान्डिडेट दिएन।
डाक्टर साहब अनि घन्टीले नउठाएको भए त झनै प्रहार हुन्थ्यो नि माथि, ल नयाँ विकल्प भनेको हेर त्यही सुवाङलाई भोट हाल्ने भनेर झन् पछि टिक्नै दिँदैन थियो नि।
हेर्नुहोस्,
आफ्नै थापेको एम्बुसमा पऱ्यो कि के डाक्टर साहब रासोपा इलाममा?
रासपाले एम्बुसमा परे होइन, रवि लामिछाने एम्बुसमा पढ्दैछ, त्यो भिन्नै कुरा, म त पछि कुरा गरौँ यसको बारेमा, त्यो अहिले भनौँ न। तर रासपा एम्बुस परे होइन, रासपाले त्यहाँ अहिले कुनै हातमा धर्म सम्झेर पनि त्यहाँ जानु हुँदैन थियो अगेन्स्ट एमालेको क्यान्डिडेट, किनभने ऊ त्यही सरकारमा बसेर ऊ यिनकै कृपाबाट चाहिँ ऊ अहिले त्यहाँ चाहिँ नि उप प्रधानमन्त्री र गृहमन्त्री बनिरहेका छन्।
त्यसमा यो सबैको जिम्मा रासोपा भने पार्टी भयो, सबै मान्छे छन् त्यहाँ, विभिन्न विचार होइन मान्छेहरू छन्, अनि रवि लामिछाने छुट्टै, रासोपा भनेकै रवि, रवि भनेकै रासोपा भनेर हेर्न पनि भएन डाक्टर साहब। त्यसो भए यहाँ अलग राखेर हेर्नुपर्छ।
अब हुँदैन, अब तिनले अब अलग गर्न सकेन भनेदेखि यी सबै यति असल काम गर्ने चाहिँ त्यहाँका अरू जति जति छन् नेताहरू, अरू जति चाहिँ पदमा नगएका पनि धेरै थुप्रै त्यहाँ एकदम काम गर्ने मान्छे त्यहाँ प्रोफेसनल मान्छे छन्, दाग नलागेका मान्छेहरू छन् त्यहाँ। त्यसमा तिनलाई धक्का पर्यो। अब त्यो अध्यक्ष नै यो अवस्थामा पुगेको छ भने र फेरि अहिलेको चुनाव त खतम नै पार्यो नि त। त्यो गर्न भने भर्खर जन्मिया पार्टीले त्यत्रो चाहिँ मान्छेको समर्थनमा पार्टीले त्यत्रो भोटले जिताएर यतिसम्म पोलिटिकल चाहिँ गर्नुहुन्थ्यो, यतिसम्म चाहिँ धोका दिनुहुन्छ, यति अनैतिक काम गर्नुहुन्छ, अधार्मिक काम गर्नुहुन्छ, यो गर्नुहुन्थ्यो भन्नुहोस् न मलाई।
तर रासोपाको जस्तो अब कन्फिडेन्ट भन्ने कि ओभर कन्फिडेन्ट चाहिँ देखिन्थ्यो नि प्रचारमा डाक्टर साहब, एकदम देशभरिका मान्छे जम्मा बनाएर घन्टी घन्टी भनेको त्यो चिजले चाहिँ नमजासँग धक्का खायो नि त इलाममा होइन डाक्टर साहब? यसचोटि अस्वीकृत भयो।
तर उसले मात्र धक्का खाएन, मैले पनि धक्का खाएँ, मैले पनि उनलाई भोट हालेको र मैले पनि उनलाई पनि 84मा यिनले ठुलै सङ्ख्यामा आउँछन्, सरकार एक्लै बनाउन नसके पनि आउँछ भनेर मैले बार बार भनेको छु। भोट मैले हालेको छु आफ्नो निजी, मैले नै आफ्नो भरतपुरमा मेरै घर उनको चाहिँ इलेक्सनमा पर्छ, उनलाई हाल भनेको छु भनेदेखि मलाई धक्का त उनलाई त के, धक्का त मलाई पो पर्छ, मलाई जनताले पो पर्छ धक्का त, किनभने यत्रो हाई हाई गऱ्यौँ, यत्रो चाहिँ विश्वास गऱ्यौँ, यति समर्थन, तर आखिर अध्यक्ष नै आफूले लागेको दाल हटाउनु त गएको छैन।
यो त उयो केटाकेटी आए के के गुलेली खेलायो मट्याङ्ग्राको सत्यानाश के के भन्थ्यो नि डाक्टर साहब, त्यस्तै पो भयो जस्तो लाग्यो त होइन डाक्टर साहब? यो पार्टी नै सिद्धिसक्यो कि क्या हो त्यसो भए?
हामीलाई चाहिँ के हो भने होइन, सिद्दैन। भन्छ नि, मैले यो पार्टी सिद्दैन, सिद्धिन हुँदैन। किनभने अब ओलीले भन्नु भएन युवाहरू भनेर, यो पार्टीमा टन्नै युवाहरू छन्, सबै काम गर्न सक्ने छन्, दाग नलागेका छन्। ऊ नेवाङ जस्तै हो, सुभाषको छोरा जस्तै हो त्यो। भनेदेखि पार्टीमा यस्ता हुँदाहुँदै रवि लामिछानेको काण्डले अब यो चाहिँ नि पार्टीले धक्का पर्यो। मैले त्यो पो भनेर अध्यक्ष नै त्यो दाग लाग्यो। अब दाग मेटाउन जाऊ न बाबा, कङ्ग्रेसले भन्यो हामी तपाईँलाई चान्स दिएका छौँ दाग मेटाउनलाई, ऊ नजाने। अब ओलीलाई बकाउने कहिले पार्लियामेन्टमा, कहिले प्रचण्डलाई बकाउने पार्लियामेन्टमा कि रवि लामिछाने चाहिँ नि दोषी छैनन्, या पुलिसको चिफलाई बकाउने आफू उपस्थित भएर उनी चाहिँ दोषी छैनन्। त्यसमै कहीँ हुन्छ? पार्लियामेन्ट फेस गर न, त्यहाँ देखाऊ, सबै प्रमाण देऊ, मैले कुनै पैसा छोएको छैन। यी माइन्युटिङ यो छ, हेर्नुहोस्, हरेक मिटिङमा माइन्युटिङ हुन्छ। सेयर होल्डर मिटिङमा पनि, तपाईँ त कम्पनी चलाउनुहुन्छ, सेयर होल्डर मिटिङ पनि र प्रबन्धकमा पनि माइन्युटिङ हुन्छ।
हो।
देखाइदियो माइन्युटिङको किताबहरू, त्यो गायब नपारे भएदेखि देखाइदियो, अथवा जीबी राईले उपस्थित गराऊ, जीबी राईले उपस्थित गराऊ।
डाक्टर साहब, तर एउटा सन्देश चाहिँ युवालाई उठाउनु पर्ने रहेछ भन्ने चाहिँ गयो होइन डाक्टर साहब? सुहाङ पनि त युवा थिए नि, जिते नि चुनाव।
युवाहरूलाई हामी उठाउनै पर्छ, युवाहरूलाई अगाडि ल्याउनै पर्छ। किन अब चाहिँ नि बुढाबुढाले मात्रै गरेर हुँदैन हो, सल्लाह दिनुपर्छ। हामी उनीहरू गलत दिशामा गयो भने उनीहरूलाई सोझोबाट ल्याउन जानुपर्छ। तर अब युवाहरू चाहिँ नि तालिम दिनको लागि पनि उनीहरू उठाउनै पर्छ, उनलाई दायित्व दिनुपर्छ। किनभने युथ the country चाहिँ नि आखिरमा युथकै काँधमा जान्छ। यी युथ पनि भोलि बुढा हुन्छन्, उनले पनि हामीले गएर गरेर उनले पनि युथलाई उठाउनु पर्ने हुन्छ।